संस्थानहरूको स्वेच्छाचारी व्यवस्थापनले खतरा बढाउँदै गएको छ। भिन्न सरकारी तथा सार्वजनिक संस्थानहरूले कर्मचारीका नाममा स्थापना गरेका 10 वटा कोषमा गरी 40 अर्ब रुपैयाँभन्दा बढी मौज्दात रकम रहेको हालै सरकारी अध्ययनले जनाएको छ। उपदान, निवृत्तिभरण, अवकाश, सुरक्षा तथा उपचार खर्चका लागि बनाइएका यी कोषहरू संस्थाहरूले स्वेच्छाले सञ्चालन गर्दै आएका कारण रकम अन्यमा खर्च हुने जोखिम बढेको प्रतिवेदनमा उल्लेख छ। सबैभन्दा धेरै मौज्दात राष्ट्रिय वाणिज्य बैंकको कोषमा 25 अर्ब 71 करोड र कृषि विकास बैंकमा 12 अर्ब 20 करोड छ। नेपाल वायुसेवा निगममा 61 करोड, सार्वजनिक सेवा प्रसारण नेपालमा 42 करोड, निक्षेप तथा कर्जा सुरक्षा कोषमा 38 करोड, नेपाल पर्यटन बोर्डमा 35 करोड, धितोपत्र बोर्डमा 18 करोड, नेपाल खानेपानी संस्थानमा 12 करोड, जडीबुटी प्रशोधन कम्पनीमा 7 करोड तथा काठमाडौँ उपत्यका खानेपानी बोर्डमा 3 करोडभन्दा बढी मौज्दात फेला परेको छ। प्रतिवेदनले कोषहरूको प्रभावकारी नियमन नभए अवकाश तथा अन्य भुक्तानी दायित्व जोखिममा पर्ने चेतावनी समेत दिएको छ।